फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई। फाइनली दर्शकबिन खुसीको खबर, 5 नम्बरमा चाहिँ 70वटा नै लाइट जडान सम्पन्न भइसकेको छ। अन्तिम लाइट चाहिँ त्यहाँ लाउने काम चलिरहेको छ भने आज 5 नम्बरमा 70वटा लाइट ढपक्कै यहाँ जडान भइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। 4वटा फ्रेममा 16वटाको हिसाबले जडान भएको छ भने अन्तिममा जुन हाम्रो यो मेन्टेनेन्स बक्स छ त्यसको छेउमा 6वटा, 3 यतापट्टि 3 उतापट्टि गरेर यो सँगसँगै यो देखिएको दृश्य हो हाम्रो 5 नम्बर र माथिको एउटा जोड्न बाँकी छ अन्तिम लाइट र यो सबैभन्दा चाँडो सम्पन्न भएको 5 नम्बरमा रहेको यो हाइमास्ट पोल देख्न सक्नुहुन्छ साथीहरू। 70वटा लाइट जडान सम्पन्न यो 5 नम्बरमा देखिएको हाइमास्ट पोल ढपक्कै भएको छ भने अब यो टेस्टिङको लागि गएपछि जब यो 70वटा लाइट नै बल्नेछ त्यसपछि यो मैदान त दर्शकबिन कस्तो होला सबैजना एकचोटि कल्पना गरौँ। अन्तिम लाइट पनि जडान लगभग सकिसकेको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। साथै दर्शकबिन अब लाइट जडानको काम चाहिँ लगभग सकिसकेको छ, अन्तिम लाइट जडान भइरहेको छ यहाँ टप मास्टमा भने यतातिर मुनिपट्टि ठुलो सङ्ख्यामा कामदारहरू यो अर्थिङको लागि केबलिङको लागि यहाँ अगाडि बढिसकेको छ र 1 नम्बरबाट जुन हाम्रो यो प्यानल बक्स छ यसमा चाहिँ तार जोड्ने काम पनि भइरहेको छ भने यतातिर देख्न सक्नुहुन्छ लाइट जडान सम्पन्न भएसँगै यता ठुलो जनशक्ति परिचालन भइसकेको छ भने यहाँ डोजर पनि माटो फिलिङको लागि ल्याइसकेको छ फ्लड लाइटको यो। र उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो चाहिँ क्यानले आफ्नो यो बाटो बनाउने कामलाई निरन्तरता दिइरहेको छ। दर्शकबिन यहाँ मैदानतिर पनि निकै नै चहलपहल देखिन्छ। बिहान चाहिँ यतातिर बाउन्ड्री नाप्ने काम सुरु भइरहेको थियो भने अहिले अन्य स्टाफहरू पनि यहाँ मैदानतिर देख्न सक्नुहुन्छ ठुलो सङ्ख्यामा र त्यतातिर पनि चहल पहल भइरहेको छ भने यतातिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 5 नम्बरदेखि 6 नम्बरसम्म ठुलो सङ्ख्यामा यतातिर पनि जनशक्ति परिचालन गरिएको छ। 1 नम्बरमा पनि काम भइरहेको छ र यता 5मा पनि काम भएको देख्न सकिन्छ। फ्लड लाइट जडान अब अन्तिम चरणमा पुगाइसकेको छ, लगभग सकिसकेको छ भन्दा नि हुन्छ भने एउटा मात्र जोड्नु बाँकी छ, त्यो जोड्ने काम अहिले चलिरहेको छ भने यता डोजरले चाहिँ यता माटो फिलिङ लेभलिङको काम गरिरहेको छ र मैदानतिर अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ अझै पनि यो बाउन्ड्री नाप्ने काम यो पिचदेखिको यो निरन्तर चलिरहेको छ। बिहान पनि भइरहेको थियो भने अहिले पनि त्यहाँ हेर्ने चेक गर्ने साथसाथै यतातिर पानी हाल्ने काम चलिरहेको छ।
क्या बोल रहे हो भाई? ओए
70वटा लाइट जडान सम्पन्न भएसँगै यतातिर हाम्रो अर्थिङ केबलिङको लागि टिम पनि अगाडि बढिसकेको छ। माटो फिलिङको लागि यहाँ डोजर पनि आइसकेको देख्न सकिन्छ।
भाई, हेलो।
खुसीको खबर सम्पूर्ण साथीहरूको लागि। अब यो टिम जानेछ दर्शकबिन 6 नम्बरमा र 6 नम्बरमा कम्प्लिट भइसकेपछि अनि 4मा र यो लाइट जडान सम्पन्न भएसँगै अब यसको टेस्टिङको लागि मैदानतिर मार्किङ पनि गरिसकेको छ, दिइसकेको छ भने अब यो टेस्टिङको लागि पनि अगाडि जानेछ। हरेक मैदानको साइडतिर तपाईहरुले देख्न सक्नुहुन्छ यता पहिलो रातो निलो कलरको झन्डाहरू, सानसानो झन्डाहरू गाडिएको छ भने अब यो लाइट टेस्टिङको लागि यो मार्किङ गरिएको यो मैदानतिर सानसानो झन्डाहरू र त्यसै गरी चाहिँ यो सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूको लागि एकदमै खुसीको खबर, जोन 5 नम्बरमा 70वटा लाइट जडान सम्पन्न भइसकेको छ। दर्शकबिन यता जुन हाम्रो यो डोजर छ यसले भित्रपट्टिको माटोलाई यता प्याराफिट साइडतिर राख्ने काम, फाल्ने काम गरिरहेको छ। हिजो यो इस्ट जोनतिरबाट सुरु भएको आज यो जुन हाम्रो 60,000 स्क्वायर फिट प्याराफिट छ यो साइडतिर पुर्याइसकेको छ र यो बाटोलाई क्लियर गर्दै यतातिर यो माटो फाल्ने काम भइरहेको छ र यो चाहिँ माटो फिलिङको काम भइरहेको छ, बाटो बनाउने काम भइरहेको छ। जुन हाम्रो यो साइडतिर देखिएको यो रुख छ, यताको यो 13वटा रुख काट्ने भनेर वन विभागले अनुमति दिइसकेको छ र अब यो रुखहरू पनि काटिनेछ। यतापट्टि साथसाथै हाम्रो इस्ट जोनतिरको 3वटा गरेर 16वटा चाहिँ रुखहरू काटिनेछ, त्यसको लागि अनुमति पनि पाइसकेको छ। अब यो 6 नम्बरमा पनि लाइट जडानको काम अगाडि बढ्नेछ। 5मा अहिले निरन्तर चलिरहेको छ, अन्तिम चरणमा पुगाइसकेको छ लाइट जडानको काम 5 नम्बरमा। र यता देख्न सक्नुहुन्छ साथीहरूले जुन हाम्रो यो जाली राख्ने काम भइरहेको छ, यसमा चाहिँ यो माटो फिलिङ गर्दाखेरि यो डन्डीहरू उतापट्टि गएको कारणले यसमा अहिले डोरी बाँधेर यसलाई सिधा पार्ने काम भइरहेको छ। यो माटो राख्ने बेलामा डन्डीहरूको डिसब्यालेन्स भएको कारणले यहाँ एकजनाले यहाँ डोरी बाँधेर यसलाई तानेर चाहिँ लेभल मिलाउने काम गरिराख्नु भएको छ भने आज 4 नम्बरमा पनि निकै नै काम भइरहेको छ। यताको यो 4 नम्बरको दृश्य। साथीहरू, जुन यतातिर यो माटो खनेर चाहिँ यो हाम्रो प्यारापिटको साइडतिर जुन खाल्डाखुल्डी थियो यता माटो फिलिङको काम भइसकेको छ। यतापट्टि चाहिँ फिलिङ भइसकेको छ, बिचमा डन्डीहरू यता चाहिँ जाली राख्ने काम चलिरहेको छ। यो जाली राख्ने काम चाहिँ 4 नम्बरसम्म पुगिसकेको छ भने यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो प्यारापिटतिर पनि जाली कम्प्लिट भइसकेको छ। यो जाली राखेपछिको दृश्य हो। र साथसाथै इस्ट जोनमा भएको जुन हाम्रो प्यारापिट छ त्यतातिरको कुर्सीहरू पनि सरसफाइ गर्ने काम, झाडो लगाउने काम चलिरहेको छ अहिले। यहाँ अहिले पिचमा दिनकै रोलर लगाउने साथसाथै यो त्रिपालले कभर गर्ने काम पनि निरन्तर चलिरहेको छ। अबको केही छिनमा एकचोटि यो रोलर लगाइसकेपछि यो पिचलाई पनि कभर गरिनेछ। यता जुन हाम्रो यो घेरबार छ योभन्दा माथिको सम्पूर्ण माटोहरू अहिले प्यारापिटको साइडतिर यो जुन खाल्डाखुल्डीहरू छ यतातिर यो फिलिङको काम चलिरहेको छ।
र दर्शकबिन, अब यो टिम जानेछ यो 6 नम्बरमा र 6 नम्बरमा पनि अब यसरी नै 70वटा चाहिँ लाइट जडान गरिनेछ। अहिले यसमा 24वटा लाइट जडान भएको छ 6 नम्बरमा। यो हाम्रो इस्ट जोनतिर पनि अहिले सरसफाइको काम, जो यो झाडो लगाउने काम चलिरहेको छ भने यहाँ स्टाफहरू पनि आउने जाने हेर्ने अहिले निकै नै चहलपहल दिनकै बढिरहेको छ। र यो टावरमा हाम्रो यो वाइफाई डिभाइस पनि जोडिसकेको छ, जुन यो लाइभ देखाउने बेला आवश्यक पर्ने भएको कारण यसरी नै सम्पूर्ण काम लगभग अन्तिम चरणमा पुर्याइसकेको छ। दर्शकबिन, जुन हाम्रो यो जाली राख्ने काम छ, यो जाली राख्ने काम पनि यहाँसम्म पुर्याइसकेको छ र यसको माथि फेरि यो यतातिरको यो भागमा माथिपट्टि एउटा डन्डी फेरि वेल्डिङ गरिनेछ र यो वेल्डिङ गरिसकेपछि यसमा जाली राखिनेछ। र यतापट्टि जुन हाम्रो यो टोयलेटको लागि यो बनाएको स्पेस छ, यतातिर यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टोयलेट बनाउनुको लागि यहाँ रडहरू ओसार्ने काम भइसकेको छ र यसमा रेखाङ्कन पनि गरिसकेको छ। यसरी नै हाम्रो अहिले अस्थायी रूपमा 5वटा टोयलेट बन्नेछन्। यतातिर पनि यो टोयलेटको लागि गरिएको रेखाङ्कन हो भने 4 नम्बरमा पनि निरन्तर काम चलिरहेको छ बिहानैदेखि। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र फेरि अर्को अपडेटका साथ तपाईँहरूमा आउने नै छु भन्दै अहिलेलाई बिदा भए। फेरि पनि सबैको दिन शुभ रहोस्। जय देश जय खेल। एनपिएल सिजन 2 को लागि तयारी एकदमै भव्य र सभ्य भइरहेको छ र बाहिरतिर पनि काम चलिरहेको छ भने मैदानभित्र पनि एकदमै तीव्र गतिमा काम भइरहेको छ र टोयलेटको लागि यहाँ इँटा ओसार्ने काम, रडहरू ओसार्ने काम, साथसाथै फ्लड लाइटमा पनि अहिले ठुलो जनशक्ति परिचालन गरिएको छ भने यो प्यारापिटतिर जुन हाम्रो यो प्लास्टिक र यो माटो, यो पात पतिङ्गर भरिएको छ, यो सरसफाइ गर्ने काम पनि चलिसकेको छ। र उतापट्टि देखिएको जुन हाम्रो यो पुरानो कुर्सीहरू छ त्यता पनि ट्रस बनाउने काम चलिरहेको छ र क्यामेरा पर्सनहरूको लागि पनि यहाँ सम्पूर्ण काम तयारी भइरहेको छ भन्दै अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूबाट। फेरि पनि भेटौँला, फेरि पनि जय देश जय खेल।